अनि जताततै यो सोसियल मिडियामा मेनिफेस्टेसन मेनिफेस्टेसन मेनिफेस्टेसनलाई एकदमै धेरै प्रायोरिटी दिन्छ क्या। अनि यो मेनिफेस्टेसन भन्ने चिजलाई चाहिँ हामी क्वान्टम मेकानिक्ससँग कसरी रिलेट गर्न सक्छौँ, आज त्यो बारेमा हाम्रो एउटा भ्युवरले क्वेसन सोध्नु भएको छ। जस्तै गोपाल बहादुरले ठ्याक्कै के सोध्नु भएको छ भने, please make video on manifestation related to quantum mechanics.
Manifestation भनेपछि अहिले धेरै भिडियोहरूमा हेरिरहेको हुन्छौँ होइन, मेनिफेस्ट गर्ने यस्तो तरिका, यो ल त्यो ल। अझ मेनिफेस्टेसन क्वान्टम मेकानिक्ससँग लिङ्क छ भन्ने कुरा सुनिन्छ। अब त्यो बुझ्नलाई चाहिँ पहिला हामी मेनिफेस्टेसन बुझौँ नि त के हो manifestation word. Let's go literal होइन। मेनिफेस्टेसन वर्ड चाहिँ मेनिफेस्ट्यासियो भन्ने एउटा लेटिन वर्डबाट आएको हो क्या, मेनिफेस्ट्यासियो। र यो मेनिफेस्ट्यासियो भनेको चाहिँ केही कुरालाई पब्लिक गर्नु अथवा केही कुरा रिभिल गर्नुलाई चाहिँ मेनिफेस्ट्यासियो भनिन्छ र त्यहीँबाट आएको यो वर्ड मेनिफेस्टेसन। भनेपछि के अर्थ के रहेछ लिटरल जाँदाखेरि केही कुरालाई रिभिल गर्नु, ठिक छ। अब हामीले जेनरली जुन तरिकाले गफ हुन्छ मेनिफेस्टेसनको, त्यो मेनिफेस्टेसन के हो भने जस्तो अब हामीले केही कुरा मेनिफेस्ट गर्नु भनेर चाहिँ कसरी बुझ्छौँ भने, मैले एउटा सपना हेरेँ, म बाइक किन्छु अनि त्यो सोचेपछि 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 धेरै सोचेर त्यो कुरालाई धेरै त्यो बारेमा सोचेर एट the and त्यहाँसम्म पुगेरै छोड्नु, त्यो हो नि त मेनिफेस्टेसन हामीले जेनरली बुझ्ने। अब यसको वर्डको अर्थ चाहिँ किन रिभिल गर्नु भन्ने कुरा चाहिँ कस्तो हो भने, के भनिन्छ भने जस्तो पब्जी हामी गेम खेल्छौँ नि, पब्जी गेममा के हुन्छ भने यदि तपाईँ पोचिङ्कीमा झर्नुभयो भने त्यहाँ त्यो एउटा गेम क्रिएट हुन्छ नि त। अब कुनै एउटा यस्तो स्पटहरू हुन्छ जहाँ कोही झरेन, गेमले त्यो पिक्सलमा कन्भर्ट पनि गर्दैन, कसैले हेर्दैन पनि, त्यो क्रिएट नै हुँदैन नि त त्यो पार्ट। जहाँ हामी झर्छौँ गेम खेल्नलाई त्यो पार्ट क्रिएट हुँदै जान्छ। म कुद्दै कुद्दै जहाँ जता जता जान्छु त्यता त्यता युनिभर्स क्रिएट हुँदै जान्छ नि त। अब त्यो के हो भने प्रोग्रामरले त्यो युनिभर्स बनाएको चाहिँ छ भर्चुअली, एक हिसाबले प्रोग्राम गरेको छ, तर के हो भने मान्छे त्यहाँ त्यो डिरेक्सनमा हिँड्यो भने चाहिँ त्यो रिभिल हुँदैछ, भनेपछि मेनिफेस्ट हुँदैछ। त्यो तरिकाले अब यो मेनिफेस्टेसनको अर्थ हामीले बुझ्यौँ।
त्यसो भए यो क्वान्टम मेकानिक्ससँग कसरी लिङ्क भयो त?
अब यो क्वान्टम मेकानिक्ससँग लिङ्क गर्ने कारण के हो भने क्वान्टम मेकानिक्सले के भन्छ भने जसरी पब्जी गेममा हामी जता जता जाँदै गयौँ, जहाँ अब्जर्भर पुग्यो त्यहाँको युनिभर्स क्रिएट भयो भन्ने हामी बुझ्छौँ नि त, त्यही भइरहेछ गेममा। त्यसै गरी हाम्रो यो रियल युनिभर्समा पनि के भइरहेछ भने हामीले केही कुरालाई अब्जर्भ गर्दा मात्रै त्यो क्रिएट हुँदैछ क्या, अथवा मेनिफेस्ट हुँदैछ, म्याटरको फर्ममा आउँदैछ। त्यसलाई अब्जर्भ नगर्दासम्म त्यो के छ त? त्यो अब्जर्भ नगर्दासम्म त्यो एउटा फरक स्टेटमा एक्जिस्ट गर्छ। त्यसलाई चाहिँ वेभ, अझ इलाबोरेट अझ स्पेसिफिक भएर भन्नुपर्दा चाहिँ वेभ अफ प्रोभाबिलिटी भनिन्छ क्या, त्यो फर्ममा सबै थोक एक्जिस्ट गर्छ। तर एउटा कन्सियस बिइङले अथवा कुनै प्रकारको एक्सपेरिमेन्ट गरेर इन्फर्मेसन निकाल्ने गरी हामीले केही कुरा अब्जर्भ गऱ्यौँ भने त्यो चिज म्याटरको फर्ममा मेनिफेस्ट भइहाल्दैछ। भनेपछि त्यसमा क्यारेक्टर छ म्याटरको, तर हामीले हेर्दाखेरि त्यो मेनिफेस्ट हुँदैछ, त्यो रिभिल हुँदैछ त्यो प्रपर्टी। र क्वान्टम मेकानिक्सले यो भन्छ। अब यसले अब अलिकति होइन, let's go philosophical, त्यतातिरबाट सोच्ने हो भने हामीले केही कुरा सोच्नु, हामी कन्सियस बिङको कुरा गर्दैछौँ, हामीले केही कुरा सोच्नु दिमागमा भनेको त्यो भनेको हामीले एउटा युनिभर्स क्रिएट गरिसक्यौँ, ठिक छ, एउटा युनिभर्स क्रिएट भइसक्यो, प्रोग्राम भइसक्यो। अब के छ भने त्यहाँसम्म पुग्ने बाटो मात्रै खोज्नु छ क्या। That is how manifestation works.
कुनै एउटा मेनिफेस्टेसनको टेक्निक इलाबोरेट गरिदिनु न अलिकति, एकदम इन्ट्रेस्टिङ लाग्यो यो टपिक।
मेनिफेस्टेसन गर्ने धेरै तरिकाहरू पनि हुन्छ, जस्तो अब 3-6-9 मेथड भनिन्छ होइन, अथवा भिजुअलाइजेसन मेथड भनिन्छ, अथवा प्रिटेन्ड टु बी भन्ने एउटा मेथड हुन्छ। त्यो तरिकाले मेनिफेस्ट गर्न सकिन्छ भनिन्छ क्या। 3-6-9 मेथडको बारेमा भन्छु ल।
यो मेथड के पनि भनिन्छ भने निकोला टेस्लाले पनि यो मेथड युज गर्नुहुन्थ्यो। यसलाई ल अफ एट्र्याक्सन पनि भनिन्छ, 369 मेथड। अनि के भनिन्छ भने यदि हामीले 369 मेथडलाई कन्सिस्टेन्टली लाइफमा कन्टिन्यू गर्न सक्यौँ भने हामीले दुनियाँको जे पनि पाउन सक्छौँ भनिन्छ क्या। अनि यो कसरी गरिन्छ भने 3 6 9, ठिक छ, तिन ठाउँ के लेख्ने भने एउटा डायरी लिनु पऱ्यो, नोटबुक एन्ड अ पेन। अब मानौ मलाई सरकारी जागिर चाहियो, ठिक छ, अनि म के लेख्छु, सरकारी जागिर, सरकारी जागिर, सरकारी जागिर तिनचोटि, ठिक छ। अब 6को पालो, 6मा अब मैले सरकारी जागिर पाएपछि मलाई कस्तो फिल हुन्छ, एज if मैले पाइसकेँ, त्यसरी एउटा स्टेटमेन्ट दिनु पऱ्यो। जस्तो मैले लेखेँ कि मैले सरकारी जागिर पाउँदा मलाई एकदमै मजा आयो, लेख्छु, त्यो 6चोटि लेख्छु, 6। अनि अब अझ स्पेसिफिक भएर आफूले कस्तो फिल गरिन्छ भन्ने कुरालाई चाहिँ 9चोटि लेख्ने, ठिक छ, 3 6 9। अनि त्यो चिजलाई चाहिँ डेली लेख्ने, नोटबुक बन्द गर्ने, राखिदिने। त्यो गरियो भने चाहिँ त्यो चिज पाइन्छ अरे क्या। सो अब I don't know how true this is, होइन, म पनि गर्छु, I usually do 3 6 9, होइन। एन्ड यो एक खालको मेनिफेस्टेसन भयो। अर्को अब भिजुअलाइजेसन भन्ने प्रोसेस हुन्छ, आफूले त्यो जुन फ्युचरमा जहाँ पुग्नु छ त्यहाँ भएको आफूलाई भिजुअलाइज गर्नु, जतिखेर म त्यहीँ छु भन्ने इमेजिन गर्नु, अनि त्यसरी पनि पुग्न सकिन्छ भनिन्छ, a way of manifestation. So let's get back to physics. हाम्रो फिजिक्सको क्वान्टम मेकानिक्सको कुनै एउटा इन्टरप्रिटेसनले चाहिँ यो मेनिफेस्टेसनसँग चाहिँ फिलोसफिकली चाहिँ म्याच खान गइरहेको छ। So and how deep it is connected त्यो त हामी रिसर्च गरि नै रहनेछौँ।
दिल को बहलाया तेरे इंतजार में, दिल को फुसलाया तेरे इंतजार में, बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।